Solution. Here पहिला क्वेसन सारौँ। P plus PQ square PQ square by 1 by 3 plus P square Q power 1 by 3 by छ P minus Q times 1 minus Q को power 1 by 3 by P को power 1 by 3। Question आयो। अब के गरौँ भन्दा यहाँनिरबाट फेरि यसलाई PP यसलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि P को पावर 1 बाई 3 कमन चाहिँ लिने गराउन सक्छौँ है। यसबाट है यो भनेको कस्तो हुन्छ भन्दा एकचोटि नभए हेरौँ। P को पावर 3 बाई 3 राख्न मिल्छ यसलाई, प्लस P को पावर 1 बाई 3 Q को पावर 2 बाई 3 राखौँ, प्लस P को पावर 2 बाई 3 अनि Q को पावर 1 बाई 3 है। यस्तो गराउन मिल्छ। त्यसपछि P minus Q छँदैछ, यसलाई टाइम्स गरौँ फेरि। यसलाई हामीले यो एलसिएम ल्याएर यो माथि जान सक्छ। P को पावर 1 बाई 3 माइनस Q को पावर 1 बाई 3 बाई P को पावर 1 बाई 3। यसलाई पनि ब्राकेटमै राखिदिउँ यसो गराएर। त्यसपछि P को पावर 1 बाई 3 कमन ल्याएर योसँग काट्न लाग्यो हामीले है। P को पावर 1 बाई 3 कमन लिने। अब के बच्दो रहेछ हेरौँ। P को पावर 1 बाई 3 कमन गएपछि P को पावर 2 बाई 3 बच्छ यहाँ, प्लस यो कमन गइसकेको छ Q को पावर 2 बाई 3 अनि आएर प्लस यहाँनिर P को पावर 1 बाई 3 गयो भने 1 बाई 3 बच्छ, P को पावर 1 बाई 3 अनि Q को पावर पनि 1 बाई 3 है। यसरी यो बच्छ। अब कहाँ राखौँ यसलाई, जता राखे पनि हुन्छ। यस्तो गरेर ल P minus Q गराइदिएको यहाँनिर, अनि यसलाई चाहिँ टाइम्स छँदैछ P को पावर 1 बाई 3 माइनस Q को पावर 1 बाई 3 बाई P को पावर 1 बाई 3। यो यस्तो छ, यसलाई काटिदिइहालौँ है। यो कटिहाल्छ, क्यान्सल भइहाल्यो। त्यसपछि अब के गरौँ भनेपछि यो भनेको हेरौँ है, P को पावर 1 बाई 3 माइनस Q को पावर 1 बाई 3, A minus B अनि आएर यो A square अनि plus AB plus B square जस्तो हुन्छ यो। अब एकचोटि मिलाएर राखौँ त, P को पावर यसलाई मैले अगाडि ल्याएँ 1 बाई 3 माइनस Q को पावर 1 बाई 3 यो गराएँ। अब यसलाई राखौँ, P 2 by 3 छ, 1 बाई 3 को स्क्वायर गरायो भने हुन्छ यसलाई मिलाउनलाई, अथवा चाहिँ बुझिन्छ भने यस्तै गरायो भने हुन्छ है। 2 बाई 3 प्लस यसलाई अगाडि ल्याएँ मैले, P को पावर 1 बाई 3 Q को पावर 1 बाई 3 प्लस अब यसलाई पछाडि लगेँ मैले Q को पावर 2 बाई 3 बाई P minus Q मात्रै छ यो। अब यहाँनिर बचेको। अब के गर्ने भन्दाखेरि यो भनेको अघि मैले भने A minus B A square plus AB plus B square भनेको यो हाम्रो फर्मुला हुन्छ, ए क्युब माइनस बी क्युबको फर्मुला हो यो। P को पावर 1 बाई 3 को पनि यो क्युब राख्न मिल्यो, माइनस Q को पावर 1 बाई 3 को पनि यो के राख्नु पर्यो, क्युब राख्न मिल्यो, बाई P minus Q गर्ने। त्यसपछि के गर्ने त भन्दाखेरि अब यो थ्री र यो थ्री त कट्छ, यो थ्री र यो थ्री पनि कट्छ, पी माइनस क्यू हुन्छ, P minus Q by P minus Q भयो। यो भनेको क्यान्सल भएर 1 एन्सर भयो है। यसरी गर्न सकिन्छ।